नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङछे शेर्पा। दर्शकवृन्द, आजको यस प्रस्तुतिमा हामी हिमालको अध्ययन सम्बन्धित कुराहरूलाई हामी छलफल गर्नेछौँ। नेपाल सरकार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले विधिवत रूपमा नै संसारमै पहिलो पटक माउन्टेन सम्बन्धी कोर्सहरू नेपालमा सञ्चालन गरेर पढाइको आरम्भ गरेको छ। ब्याचलर अफ माउन्टेनियरिङ स्टडिज जुन खालको +2 गरिसकेपछि विद्यार्थीहरूले पढ्न सक्ने अवस्था छ। अब हिमाल के हो त, हिमाल सम्बन्धी मानवीय सम्बन्ध के छ त, त्यस विषयमा पढेको हुने गरेको छ। त्यस्तै गरी नेपालमा हिमालहरू धेरै छन्। विश्वको सर्वोच्च शिखर सगरमाथा नेपालमा छन्। त्यस्तै गरी 8000 भन्दा माथिका 14वटा हिमाल नेपालमै छन्। त्यस्तै गरी 6500 मिटरभन्दा माथिका उचाइका हिमालहरू पनि नेपालमा 476वटा छन्। हिमालय हिमालको देश भनेर चिनिने नेपालमा र नेपालीले हिमाल सम्बन्धी कतिको जानकारी छ, त्यस्ता कुराहरू आज हामी यस संवादमा छलफल गर्नेछौँ। सन् 1953बाट मे 29 का दिन त्यसबाट मानव सफलता सगरमाथामाथि पाएसँगै मान्छेको सम्बन्ध हिमालसँग औपचारिक रूपमा गाँसिएको छ र सगरमाथा आरोहण पश्चात नेपालको खबर सनसनीपूर्ण रूपमा संसार सामु आकर्षित भएको थियो। र यससँग सम्बन्धित विषयवस्तुलाई केन्द्रित भई संवाद गर्नका लागि आज हामीले अतिथिको रूपमा निम्ताएका छौँ नेपाल माउन्टेन एकाडेमीका कार्यकारी निर्देशक रोमनाथ ज्ञवाली। म उहाँलाई स्वागत गर्न चाहन्छु। रोमनाथजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अब विश्वमै पहिलोपटक नेपालमा चाहिँ तपाईँको चाहिँ हिमाल सम्बन्धी पढाइ सुरु भएको छ, त्यो पनि सरकारले नै सुरु गरेको छ, पर्यटन मन्त्रालयले सुरु गरेको छ। नेपाल माउन्टेन एकाडेमी इस्टाब्लिस त पहिला नै भइसकेको थियो। यसले पहिला तपाईँको विभिन्न खालका चाहिँ तालिमहरू सञ्चालन गरिरहेको थियो जुन एकाडेमिक थिएन, तर पछिल्लो चरणमा एकाडेमिक रूपमा नै तपाईँहरूले चाहिँ पढाइ सुरु गर्नुभएको थियो, कलेज सञ्चालन गरिरहनु भएको छ। यस सम्बन्धी भनिदिनुहोस् न।
यो खास गरी नेपाल माउन्टेन एकाडेमी, नेपाल पर्वतीय पर्यटन प्रतिष्ठान भनेर यो पर्वतीय पर्यटन र यो एडभेन्चर टुरिज्मको सेक्टरमा एकाडेमी स्किल मेन पावर तयार गर्नुपर्छ भन्ने उद्देश्यका साथ विक्रम सम्वत 2059 सालमा यो इस्टाब्लिस भएको थियो र यसले यो बिचमा जति पनि यो इन्डस्ट्रीमा आवश्यक पर्ने मेन पावरहरू तयार गर्ने ढङ्गले अगाडि बढिरहेको थियो। ट्रेनिङको माध्यमबाट एकाडेमिक मेन पावरहरू जसरी यसले चाहिँ उत्पादन गरिरहेको थियो र यो सिङ्गो इन्डस्ट्रीको लागि यति एउटा ट्रेनिङको भरमा भएका चाहिँ एकाडेमिक मेन पावरले मात्रै सम्भव हुँदैन। सिङ्गो इन्डस्ट्रीलाई यो ढङ्गले हामीले संसारमा चाहिँ यसलाई चिनाउन त्यतिले मात्रै पर्याप्त हुँदैन, यो अपर्याप्त छ भन्ने हामीले चाहिँ सोच बनायौँ र हामीले 2-3 वर्षको अथक मेहनत र त्रिभुवन युनिभर्सिटीलाई हामीले यो विषयमा यो खालको माउन्टेन टुरिज्मसँग सम्बन्धित कोर्स चाहिँ सञ्चालन हुनुपर्छ भन्ने उद्देश्यका साथ हामीले त्रिभुवन युनिभर्सिटीलाई बुझायौँ र हामीले यो कोर्स सिलेबस बनाउनका लागि हामीले अत्यन्तै मेहनत गरेर 3 वर्षको अथक मेहनत पश्चात हामीले एक वर्ष अगाडि 2074 साल माघमा त्रिभुवन युनिभर्सिटीबाट फ्याकल्टी अफ म्यानेजमेन्टबाट यो ब्याचलर अफ माउन्टेनियरिङ स्टडिज भनेर यो एकाडेमिक कोर्स सुरु गर्ने हामीले सम्बन्धन प्राप्त गरी हामीले सञ्चालन गरिरहेका छौँ।
हजुर, जस्तो तपाईँको चाहिँ जुन खालको तपाईँहरूले ब्याचलर अफ माउन्टेन स्टडिज BMS भनेछ नि, यो पढ्नका लागि तपाईँको चाहिँ क्राइटेरियाहरू के छ, कस्तो छ, स्टुडेन्टले के गर्नुपर्छ, कस्ता खालको स्टुडेन्टले तपाईँहरूले भर्ना लिनुहुन्छ?
अब यो त्रिभुवन युनिभर्सिटीको फ्याकल्टी अफ म्यानेजमेन्टबाट एफिलिएसन लिएको कारणले गर्दाखेरि त्यो त्रिभुवन म्यानेजमेन्टको एउटा चाहिँ सिम्याट एक्जाम पास गर्नुपर्ने हुन्छ र सिम्याट एक्जाममा 40% ल्याउनेहरूले चाहिँ ल्याउने विद्यार्थीहरूले चाहिँ बिएमएस अध्ययन गर्न पाउनुहुन्छ र बिएमएसमा अध्ययन गर्नका लागि जुनसुकै फ्याकल्टीबाट अध्ययन गरेको भए पनि हामीले चाहिँ यो बिएमएस कोर्स पढ्नका लागि उहाँहरू योग्य हुनुहुन्छ। तर प्लस टूमा 45% एग्रिगेटमा ल्याउनु पर्ने हुन्छ र अहिलेको ग्रेडिङ सिस्टम अनुसार कम्तीमा पनि प्रत्येक सब्जेक्टहरूमा C+ ल्याएको हुनुपर्ने हुन्छ र ती विद्यार्थीहरू चाहिँ हाम्रो बिएमएसको लागि चाहिँ योग्य हुनुहुन्छ। र अलिकति यो एडभेन्चर स्टडिज भएको कारणले यसमा हामीले जति पनि प्लस टू पढेका चाहिँ स्टुडेन्ट छन्, इन्ट्रेस्टेड स्टुडेन्ट छन्, ती सबै विद्यार्थीहरूलाई चाहिँ हामीले चाहिँ यो उस कोर्समा चाहिँ समावेश, यो स्टडीको लागि चाहिँ समावेश गर्न सक्दैनौँ। किनभने यो माउन्टेनमा जाने अथवा एडभेन्चर एक्टिभिटिजसँग रिलेटेड भएको कारणले अलिकति फिजिकल्ली पनि साउन्ड, फिजिकल्ली पनि अलिकति स्ट्रङ हुनुपर्ने हुन्छ। त्यस कारणले जस्तो हामीले यो कोर्सको एउटा नेचरै के छ भन्दाखेरि प्र्याक्टिकल बेसमा भएको कारणले अलिकति फिल्डमा जानै नसक्ने, हिँड्नै नसक्ने होइन, त्यस्ता खालका चाहिँ विद्यार्थीहरूको लागि हामीले लिन सक्दैनौँ। त्यो एउटा हाम्रो बाध्यता पनि छ।
हजुर। जस्तो तपाईँको चाहिँ जुन खालको सन् 1953 मे 29बाट सगरमाथा चढियो, तपाईँको चाहिँ सगरमाथामा पहिलो मानव सफलता थियो, त्यसलाई चाहिँ तपाईँको चाहिँ चन्द्रमामा पुग्नु तपाईँको पहिलो सफलता र त्यस्तो दोस्रो चाहिँ तपाईँको मानवीय सफलता भनेको सगरमाथाको चुचुरामा पुग्नु भन्ने खालको थियो र त्यो खालको चाहिँ विश्व कीर्तिमान कायम भयो। त्यसपछि तपाईँको हिमाल भनेको कीर्तिमान राख्नका लागि तपाईँको चाहिँ एउटा कीर्तिमान उद्योगको रूपमा परिचित हुँदै गयो कि खालि तपाईँको चाहिँ त्यहाँ आरोहण गर्ने, कीर्तिमान राख्ने, कीर्तिमान राख्ने, विभिन्न कीर्तिमानहरूको चाहिँ तपाईँको होडबाजी हिमालमा भयो र तपाईँको चाहिँ हिमालमाथि मान्छेको त्यो खालको चाहिँ विजय र त्यो खालको लडाइँ तपाईँको अविच्छिन्न रूपमा अहिलेसम्म पनि चलिरहेको छ। हिमाल भनेको कीर्तिमानकै लागि भन्ने छ, यो एउटा पर्यटन उद्योगको रूपमा परिचित पनि छ होइन। तर पनि तपाईँको हिमालमा विभिन्न खालका चाहिँ तपाईँको चाहिँ विभिन्न खालका चाहिँ दुर्घटनाहरू घटनाहरू घट्छन् जुन विश्वव्यापी समाचार बन्छन् होइन। जस्तो हाम्रो नेपाली सेनादेखि लिएर जुन उच्च तपाईँको चाहिँ हिमालयमा उद्धार गर्नुपर्ने हुन्छ, तिनलाई समेत हिमालको ज्ञान छैन, हिमाल के हो भन्ने थाहा छैन। यो अवस्था छ नि त होइन।
एकदमै राम्रो कुरा उठाउनुभयो। यो विद्यमान जुन अहिले समस्याहरू छ, यी समस्याहरू किन भइरहेको छ भन्ने कुरा मेन कुराहरू हुन आउँछ। यो समस्या हामी जबसम्म हामीले यो इन्डस्ट्रीमा एकाडेमिक रूपमा हाम्रो मेन पावरहरू तयार गर्न सक्दैनौँ, जबसम्म हाम्रो हिमाल एउटा चाहिँ चढ्ने र ओर्लने मात्रै हो, त्यति मात्रैमा हामीले चाहिँ यो इन्डस्ट्रीलाई चाहिँ एउटा चाहिँ लिमिट सेक्टरमा हामीले समेटेर जान हुँदैन। यसको चाहिँ व्यापक सेक्टर छ। अब हाम्रो विदेशीहरू चाहिँ नेपालमा चाहिँ यो हिमाल चढ्ने, ओर्लने अथवा ट्रेकिङ गर्ने अथवा हाम्रो नेचरसँग रमाउने मात्रै होइन। अब हाम्रो देशमा यो जुन अन्तर्राष्ट्रिय चाहिँ टुरिज्म डेस्टिनेसनहरूमा नेपाल 10औँ स्थानभित्र पर्न सफल भएको छ भने यो इन्डस्ट्रीभित्र हामीले अब अन्तर्राष्ट्रिय चाहिँ जगतबाट अन्तर्राष्ट्रिय टुरिस्टहरू अथवा अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई नेपालमा हिमाल चढ्ने मात्रै होइन, अब नेपाल हाम्रो हिमाल हाम्रो नेचरको पनि स्टडी गर्नुपर्छ। अब चढ्ने मात्र नभइकन हिमालको अध्ययन गर्न आउने र एउटा चाहिँ टुरिज्म हबको रूपमा पनि यसलाई अगाडि विकसित गर्नुपर्छ भन्ने सोचका साथ हामीले चाहिँ यो कोर्सलाई चाहिँ त्यसरी चाहिँ लन्च गरेका छौँ। र यसमा के छ भने अब नेपाली विद्यार्थीहरू अन्तर्राष्ट्रिय जगतका विभिन्न युनिभर्सिटीहरूमा पढ्न जाने खालको व्यवस्था होइन कि अब नेपालका युनिभर्सिटीहरूमा पनि विदेशी विद्यार्थीहरू आएर पढ्ने र हाम्रो नेचरको अध्ययन गर्ने, हाम्रो माउन्टेनको अध्ययन गर्ने खालको वातावरण अब सगरमाथा चढ्ने अथवा हाम्रा विभिन्न हिमालहरू चढ्ने अथवा हाम्रा विभिन्न ट्रेकिङ पदयात्रामा चाहिँ जाने मात्र नभइकन यो खालको कोर्स पढ्न आउने खालले आउने हिसाबबाट हामीले यसलाई चाहिँ तयार गरेका छौँ। र अहिले पनि अन्तर्राष्ट्रिय स्टुडेन्टहरूको एकदमै चाहिँ इन्ट्रेस्ट छ यो कोर्स। हामीले जसरी हामीले यसलाई डिजाइन गरेका छौँ, यो कोर्स उहाँहरूले हेरिसकेपछि, यो कोर्सको विषयमा चाहिँ बुझिसकेपछि धेरै इन्क्वायरीहरू आएको छ। अमेरिकाबाट आइरहेको छ, त्यस्तै गरी स्विस र फ्रान्सबाट आइरहेको छ, पाकिस्तानबाट आइरहेको छ, श्रीलङ्काबाट आइरहेको छ, त्यसै गरी भारतबाट आइरहेको छ। अहिले भर्खरै पनि हामीसँग अहिले यो सेकेन्ड ब्याचको लागि चाइना र कोरियाका दुईजना चाहिँ विद्यार्थीहरूले चाहिँ फर्म भरिसक्नु भएको छ। यो हिसाबले हामीले चाहिँ यसलाई चाहिँ अगाडि बढाएका छौँ र जबसम्म हामीले यसलाई एजुकेसनल ढङ्गबाट यो पेसालाई चाहिँ लैजान सक्दैनौँ तबसम्म यस्ता खालका दुर्घटना न्यूनीकरण गर्ने अब सचेतना अगाडि बढाउने खालको कुराहरू चाहिँ पछाडि परिरहेको छ। र यो मलाई लाग्छ यस्तो खालको मेन पावर हामीले चाहिँ उत्पादन गर्न सकियो भने अन्तर्राष्ट्रिय बजारमा पनि हाम्रा यो टुरिज्ममा जति पनि कुराहरू सानो कुरालाई पनि अन्तर्राष्ट्रिय जगतमा ठुलो चाहिँ नेगेटिभ म्यासेज पुग्ने त्यो एउटा चाहिँ अहिले विद्यमान इन्भाइरोमेन्ट छ। त्यसलाई पनि चिर्नका लागि यो हाम्रो एकाडेमिक ब्याकअपबाट हामी जान सक्यौँ भने हाम्रो चाहिँ त्यो मेन पावरहरूले अन्तर्राष्ट्रिय बजारमा हाम्रा यी कुराहरूलाई पुर्याउँछन्। अहिले पनि हामीलाई के छ भने जति पनि हाम्रो हिमालको एडभेन्चर एक्टिभिटिजका विषयमा अन्तर्राष्ट्रिय बजारमा पुर्याउनु पर्ने छ भन्दाखेरि विदेशीहरूले नै लेखेर उहाँहरूले नै रिसर्च गरेका भरमा हामीले चाहिँ अन्तर्राष्ट्रिय जगतलाई बुझाउनु परिरहेको छ, होइन?
हजुर।
त्यो बाध्यता हामीसँग छ र अब त्यो बाध्यताको अन्त्य गर्नका लागि नेपाल सरकारले हजुरले अघि भनिसक्नु भएको छ, जस्तो हाम्रो सन् 1953मा हामीले जुन सगरमाथामा पहिलो पाइला राख्न सफल भएर एउटा चाहिँ सफल भएको थियो, त्यो बेलादेखि नै हामीले यो खालको एजुकेसन नेपालमा सुरु गर्नुपर्ने थियो। तर अब ढिलै भए पनि नेपाल सरकारले, नेपाल माउन्टेन एकाडेमीले त्यसलाई चाहिँ सुरु गरेको छ र हामीले चाहिँ एउटा विश्वास गरौँ, अपेक्षा गरौँ, यस सेक्टरमा यो एजुकेसनले एउटा चाहिँ चेन्ज ल्याउन सक्छ।
ज्ञवालीजी, तपाईँको चाहिँ जस्तो सगरमाथामा जुन खालको चाहिँ 65 वर्ष भयो मानव पाइलाले सफलता पाएको, त्यसपछि तपाईँको चाहिँ मानवीय सम्बन्ध हिमालसँग गाँसिन पुग्यो, कतिको जीवनशैली बन्यो, कतिको रोजीरोटी बन्यो र कति मान्छेहरू त्यही हिमालसँग सदैव चाहिँ तपाईँको चाहिँ पौठे जोरी पनि खेलिरहेका छन्। र तपाईँको सगरमाथा हेर्ने भने तपाईँको चाहिँ each and every corner of the Everest ती त्यहाँका चाहिँ गाइडहरूलाई, त्यो क्लाइम्बिङ गर्ने शेर्पाहरूलाई, आरोहीहरूलाई सबैले त्यो थाहा छ क्या, हिमालको सम्बन्धी सबै कुरा थाहा छ, हिमालको पार्ट पार्ट थाहा छ, सबै कुरा उसले चिरफार गरेर हेर्न सक्छ, विश्लेषण गर्न सक्छ, भन्न सक्छ, उसको अनुभूति छ। तर पनि तपाईँको चाहिँ त्यो खालको चाहिँ तपाईँको चाहिँ परम्परागत शिक्षा ज्ञान सबै खालको छ नि त, तर उसलाई चाहिँ औपचारिक डिग्रीको अभावले सरकारी तपाईँको चाहिँ जागिरबाट वञ्चित छ, यो अवस्था छ। यसलाई न्यूनीकरण गर्न, यसलाई सपोर्टिङ टुल्सको हिसाबले यो कोर्सले कतिको काम गर्ला?
एकदमै राम्रो कुरा उठाउनुभयो। अहिले एउटा चाहिँ बाध्यता के छ भन्दाखेरि हाम्रा जति पनि हिमाल माउन्टेनमा काम गरिराख्नु भएको छ उहाँहरूलाई एकाडेमिक डिग्री नभएको कारणले एकदमै समस्यामा उहाँहरू हुनुहुन्छ। उहाँहरू यो एउटा चाहिँ यसलाई चाहिँ मान्यता दिनको लागि सिटिबिटीमा पनि एकदमै धाउनु भएको अवस्था छ। यो बाध्यतालाई अब चाहिँ एकाडेमिक रूपमा पनि सँगसँगै जानुपर्छ है, होइन? भोलि त्यो खालको चाहिँ अब एउटा चाहिँ माउन्टेनमा मात्र नभइकन भोलि हामीले एकाडेमिक रूपमा पनि काम गर्न सक्ने इन्भाइरोमेन्ट तयार गर्नुपर्छ है भन्ने हिसाबले सुरु गरेका छौँ। र हिजोका दिनमा त्यो सेक्टरमा लागिराख्नेहरू भएकोहरूलाई हामीले यसमा के छ भने समावेश गर्न अब +2 पास, SLC pass नगरिरहेको अवस्थामा त हामी यसलाई समावेश गर्न अत्यन्तै गाह्रो हुन्छ। तर पनि भोलिका दिनमा जसरी अहिले सबै हिसाबले उहाँहरू पर्फेक्ट हुनुहुन्छ, अन्तर्राष्ट्रिय जगतले उहाँलाई चाहिँ पत्याएको छ, तर एकाडेमिक रूपमा पछाडि परिराख्नुपर्ने एउटा बाध्यता छ।
नेपाल र नेपाल सरकारले पत्याएको छैन।
नेपाल पत्याएको छैन भन्दा पनि अब एउटा त्यो वातावरण बनिरहेको अवस्था छैन। उहाँहरूलाई चाहिँ कोसिस गर्दा गर्दै पनि त्यो खालको मान्यता दिने धेरै छलफल भएको छ, तर एउटा निष्कर्ष पुगिरहेको अवस्था छैन। र अब त्यो समस्या हिजोको दिनमा के थियो, हिजोका दिनमा त्यो समस्या थियो र अब पनि त्यही समस्यामा जानुपर्छ भन्ने कुरालाई चाहिँ गर्नुभन्दा पनि हिजोको दिनमा त्यो समस्या आयो र अबको दिनमा त्यो समस्या नआओस् भन्ने उद्देश्यले चाहिँ यो कोर्सलाई चाहिँ हामीले सुरुवात गरेका छौँ।
हजुर, जस्तो तपाईँको हिमालको अब आरोहण मात्रै गर्ने भएन, हिमाल आरोहणसँग पनि पढाइ सुरु गर्नु भएन, दुइटै सुरु हुन्छ होइन यो?
हजुर, अब यो जति पनि नेपालमा युनिभर्सिटीहरूले जति पनि कोर्सहरू लन्च गरेको छ अहिलेसम्म, जति पनि कलेजहरूमा पढाइ हुन्छ, टेक्निकल कोर्सहरू बाहेक टेक्निकल कोर्समा पनि पर्याप्त नै प्र्याक्टिकल हुन नसकेको बाहिर कुराहरू आइरहेका छन्।
हजुर,
र यो हामीले यो कोर्सलाई चाहिँ टोटल्ली के छ भन्दा थ्योरिटिकल मात्रै नभइकन यसलाई प्र्याक्टिकल बेसमा चाहिँ हामीले तयार गरेका छौँ। र हामीले यो कोर्स प्रत्येक सेमेस्टरमा प्र्याक्टिकल गराउने, फिल्डमै लगेर जुन कुराहरू हामीले सिक्छौँ त्यो कुराहरू फिल्डमा लगेर हामीले चाहिँ गराउने।
भनेपछि तपाईँहरूले ट्रेकिङ गराउनुहुन्छ स्टुडेन्टलाई, पर्वतारोहणको गराउनुहुन्छ होइन?
र मैले यहाँलाई जोड्न चाहन्छु, फर्स्ट सेमेस्टरबाट हामीले एउटा बेसिक आधारबाट हामी सुरु गर्छौँ।
हजुर।
एकैचोटि अब यो बाहिर जसरी सुनिन्छ माउन्टेन भन्ने बित्तिकै यहाँ एउटा के छ भन्दाखेरि हिमाल चढ्ने झर्ने त्यति मात्रै हो भन्ने आम विद्यार्थी अभिभावकको बुझाइ छ, त्यो गलत छ। किनभने हामीले बेसिक रूपमा सुरुमा हामीले रक क्लाइम्बिङ गराउँछौँ। रक क्लाइम्बिङ गराइसकेपछि हामीले चाहिँ माउन्टेन भिलेजहरूमा लिएर जान्छौँ, भिलेजहरूको स्टडी गराउँछौँ। त्यस पछाडि हामीले ट्रेकिङ लैजान्छौँ एक हप्ताको 10 दिनको। त्यस पछाडि हामीले ट्रेकिङ बेस क्याम्पसम्म लैजान्छौँ। त्यस पछाडि हामीले बेस क्याम्प र एउटा चाहिँ 5500 चाहिँ पिकमा चाहिँ हामीले आरोहण गराउँछौँ। त्यस पछाडि मात्र हामीले चाहिँ 6000 7000को माउन्टेनमा लैजान्छौँ। यहाँ बुझाइ के छ भने 6000को माउन्टेनमा चाहिँ 6000को चुचुरोमै लैजाने हो कि 7000कै चुचुरोमा लैजाने हो कि भन्ने चाहिँ खालको बुझाइ छ। किनभने हामी जति पनि हामीसँग नेचर प्रकृतिको हामी धनी छौँ, हाम्रो अध्ययन र हाम्रो बुझाइ चाहिँ अलिकति फरक छ।
हामी 6000 मिटरको पिक भन्ने बित्तिकै हाम्रो बेस क्याम्प कति हाइटमा छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। हामी त्यो बेस क्याम्पमा बसेर 45 दिन हामी त्यहाँ बसेर स्टडी गर्छौँ र हामीले समिट पनि गराउने प्रयास गर्छौँ। हामीले त्यहाँ चाहिँ माउन्टेन क्लाइम्बिङ गर्ने, एक्टिभिटिज गर्ने त्यो पनि प्र्याक्टिस गराउँछौँ। र यो यसको चाहिँ नेचर के हो भने एउटा चाहिँ सहरदेखि, एउटा गाउँदेखि, एउटा माउन्टेन भिलेजदेखि, एउटा बेस क्याम्प र एउटा चाहिँ तपाईँको माउन्टेनको समिटसम्म कति चाहिँ एक्टिभिटिजहरू हुन्छन्, ती सम्पूर्ण एक्टिभिटिजको स्टडी गरायौँ भने मात्रै ती चाहिँ भोलिका हाम्रा चाहिँ म्यान पावरहरूले विदेशीहरूलाई यो खालको हाम्रो नेचर छ, यो हामीले यसरी गराउन सक्छौँ, यो माउन्टेनमा हामीले यो खालले चाहिँ तपाईँहरूलाई चाहिँ इन्जोय गराउन सक्छौँ होइन, त्यस कारणले यहाँ चाहिँ जानुपर्छ भन्ने नसिकाइकन मलाई लाग्छ विदेशीहरू त्यत्तिकै चाहिँ यहाँ घुम्न आउनुहुन्न होइन। हो, हाम्रो अहिलेसम्म चलिरहेकै छ, तर यसलाई अझै फरक ढङ्गले होइन, हिजो सुनेको भरमा एउटा चाहिँ बुझेको भरमा मात्रै चलिरहेको छ, ए हो र भन्ने हिसाबले चलिरहेको छ नि त। टोटल्ली रिसर्च गरेर, अध्ययन गरेर, स्टडी गरेर त्यसलाई चाहिँ बुझाउन सक्ने खालको चाहिँ अवस्था अहिले पनि छैन। त्यो एउटा चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ रिकभर गर्नका लागि पनि यसलाई चाहिँ हामीले जोड दिएका छौँ। र यो एउटा त्रिभुवन युनिभर्सिटीको फ्याकल्टी अफ म्यानेजमेन्टबाट एफिलिएसन भएको कोर्स भएको कारणले यसमा चाहिँ एउटा चाहिँ टोटल्ली माउन्टेनको मात्रै त्यो विद्यार्थी पोख्त भएर निस्किँदैन। एउटा चाहिँ म्यानेजमेन्ट कसरी गर्ने, व्यवस्थापन एउटा भनौँ न, एउटा चाहिँ ट्रेकिङ एजेन्सी चलाइसकेपछि विभिन्न ग्रुपहरू आउँछन्, टिमहरू आउँछन्, त्यसलाई कसरी व्यवस्थापन गर्ने अथवा त्यो टिम आउनका लागि गर्ने एक्टिभिटिजहरू के के छन् त होइन। विदेशीलाई त्यत्तिकै चाहिँ नेपाल त पहिले आएर एउटा चाहिँ एजेन्सीमा त पुग्दैन, तर उनीहरूलाई चाहिँ हामीले मार्केटिङ गर्नुपर्ने हुन्छ। ती कुराहरूदेखि लिएर माउन्टेनसम्म कसरी जाने, त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले एउटा चाहिँ म्यानेजमेन्टका चाहिँ कोर कोर्सहरूलाई चाहिँ समावेश गरेको छ। त्यस पछाडि हाम्रो सोसाइटी, कल्चर होइन, हिमालय हेरिटेजका कुराहरू हामीले चाहिँ त्यसमा चाहिँ समावेश गरेका छौँ। हाम्रो जियोग्राफीका कुराहरू, जियोलोजीका कुराहरूलाई चाहिँ त्यसमा समावेश गरेका छौँ। टुरिज्म लको विषयमा होइन, त्यसपछि टुरिज्म प्लानिङको विषयमा, माउन्टेनियरिङ प्लानिङका विषयमा समष्टिमा चाहिँ यो एउटा चाहिँ म्यानेजमेन्ट, सोसियोलोजी, त्यसै गरी जियोग्राफी होइन, अब यता साइन्सको पनि जियोलोजी, यी समष्टि कोर्सहरूलाई चाहिँ मिक्स गरेर यो कोर्स पढ्ने बित्तिकै हामी चाहिँ विभिन्न विधाको चाहिँ कोर्सहरू पढ्ने भएको हुनाले विभिन्न विधाको विज्ञ हुन सक्ने अवस्था यसमा चाहिँ तयार छ। र सँगसँगै हामीले चाहिँ नेपालमा इङ्ग्लिस ल्याङ्ग्वेज बोल्ने टुरिस्ट पछाडि चाहिँ फ्रेन्च ल्याङ्ग्वेज बोल्ने चाहिँ टुरिस्टहरूको चाहिँ बढी आगमन हुने कारणले पनि त्यसलाई चाहिँ फोकस गरेर फिफ्थ र सिक्स सेमेस्टरमा चाहिँ फ्रेन्च ल्याङ्ग्वेज पनि हामीले समावेश गरेका छौँ।
विदेशी भाषाहरू पनि छन्। फ्रेन्च विदेशी भाषाहरू समावेश गर्नु कारण चाहिँ के हो?
अब मैले भनिहालेँ, नेपालमा अङ्ग्रेजी भाषा बोल्ने टुरिस्टहरू पछाडि फ्रेन्च ल्याङ्ग्वेज बोल्ने टुरिस्टहरू बढी आउने भएको कारणले हामीले चाहिँ त्यसलाई टार्गेट गरेर यो ल्याङ्ग्वेज राखेका छौँ।
हजुर
अब सबै ल्याङ्ग्वेज किन राखिएन भन्ने कुरा आउनसक्छ।
हजुर।
सबै ल्याङ्ग्वेज राख्न थाल्दा त्यो ल्याङ्ग्वेज युनिभर्सिटी के अरे भन्छ एकाडेमी भइहाल्छ। त्यस कारणले यसलाई चाहिँ थोरै थोरै भए पनि यसलाई समेट्ने।
तर तपाईँको चाहिँ माउन्टेन हिमालय एरियाको ल्याङ्ग्वेज राख्दा के हुन्छ नेपालकै?
अब यो के छ भने हामीले अन्तर्राष्ट्रिय उसलाई चाहिँ टार्गेट गरेको हुनाले हाम्रो डोमेस्टिक भनौँ न नेसनल ल्याङ्ग्वेजहरूलाई चाहिँ हामीले चाहिँ त्यसमा समावेश गरेका छैनौँ होइन। हामीले टार्गेट के गरेका छौँ भने अन्तर्राष्ट्रिय टुरिस्टहरूको लागि यो टोटल्ली, किनभने मैले यहाँ जोड्न चाहेँ यो कोर्स यो आफैमा सुन्दै इन्टरनेसनल कोर्स छ।
पुरै इङ्ग्लिस मिडियममा पढाइ हुन्छ होइन?
त्यति मात्र होइन, यो यस कोर्सको स्ट्रक्चर पनि के छ भन्दाखेरि इन्टरनेसनल स्ट्यान्डर्डको कोर्स छ। र हामीले टार्गेट पनि के छ भन्दाखेरि अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई मैले अघि पनि भने अब नेपालमा चाहिँ घुम्न आउने मात्रै होइन, यहाँ चाहिँ क्लाइम्बिङ गर्न मात्रै आउने होइन, ट्रेकिङ गर्ने मात्रै होइन, अब नेपालमा पढ्न आउने हाम्रा नेपाली विद्यार्थीहरू विदेशका युनिभर्सिटीमा पढ्न जाने मात्रै होइन, त्यहाँबाट नेपालका भनौँ न एकाडेमीहरूमा आएर पढ्ने वातावरणको हामीले सुरुवात गर्दैछौँ। र हामीले 30 जना विद्यार्थी यो वर्ष हामीले लिन्छौँ। त्यसमा पनि अन्तर्राष्ट्रिय स्टुडेन्टहरूको लागि 10 जना इन्टरनेसनल स्टुडेन्टहरूको लागि कोटा छुट्याएको छ। 10 जना नआएको अवस्थामा मात्रै थप चाहिँ नेपालीहरूले चाहिँ त्यसमा अपर्च्युनिटी पाउनुहुनेछ होइन। यो अब हामी विदेशी इन्टरनेसनल स्टुडेन्टहरूसँग सँगै बसेर पढ्न विदेश जानु पर्दैन कि अब नेपालमै पनि इन्टरनेसनल स्टुडेन्टहरूसँग बसेर पढ्ने खालको चाहिँ इन्भाइरोमेन्ट हामीले चाहिँ सुरुवात गरेका छौँ। ती विद्यार्थीहरूसँग बसेर नलेज सेयरिङ गर्ने, एक्सपिरियन्स सेयरिङ गर्ने त्यो इन्भाइरोमेन्ट चाहिँ अहिले हामीले सुरुवात गरेका छौँ। र हामीले फर्स्ट ब्याचमा एउटा चाहिँ सिम्याटको प्रावधान, टियुको एउटा चाहिँ सिम्याटको प्रावधानको कारणले फर्स्ट इयरमा फर्स्ट ब्याचमा हामीले चाहिँ इन्टरनेसनल स्टुडेन्टहरूलाई चाहिँ समावेश गर्न सकेनौँ। तर अहिले सेकेन्ड ब्याचमा हामीले दुईजना, मैले अघि पनि भने दुईजना चाइनिज र कोरियन स्टुडेन्टहरूले चाहिँ फर्म भरिसक्नु भएको छ र थप इन्क्वायरीहरू आइरहेका छ। र अहिले के छ भने विदेशी विद्यार्थीहरूको लागि नेपालमा म्यानेजमेन्टको सिम्याट छुट्टै प्रावधान थिएन। हामीले चाहिँ त्रिभुवन युनिभर्सिटीलाई यो कुरा बुझाइसकेपछि अहिले विदेशी स्टुडेन्टहरूको लागि छुट्टै सिम्याटको प्रावधान राखेको छ। त्यो हिसाबले विदेशी विद्यार्थीहरू इन्ट्रेस्ट भएर आउनेहरूलाई उहाँहरूलाई छुट्टै किसिमको हामीले सिम्याट एक्जाम लिन्छौँ र त्यसरी हामीले चाहिँ यो कोर्स पढ्नका लागि उहाँहरूलाई चाहिँ इन्भल्भ गर्ने हिसाबले चाहिँ यो कोर्स हामीले डिजाइन गरेका छौँ।
हजुर, जस्तो तपाईँहरूले जुन खालको कोर्स डिजाइन गर्नुभएको छ नि, कोर्समा विविध कुराहरू आयो होइन, समाजशास्त्रीय ज्ञानदेखि मानवशास्त्रीय ज्ञानदेखि लिएर हिमाल के हो, भूबनोट के हो, तपाईँको हरेक चिज, यो धेरै चिजहरू आउने भयो नि यसमा।
हजुर, एकदमै। अब यो
इथ्नोग्राफी पनि आउने भयो।
हजुर, यो के छ भने होल चाहिँ नेपालको हाम्रो नेचर के छ, हाम्रो सोसाइटी के छ, होइन, हाम्रो कल्चर के छ, सबै कुराको अध्ययन नभइकन हामीले विदेशीलाई चाहिँ यो बाटो राम्रो छ है, यहाँ जाँदाखेरि रमाइलो गर्दै जान पाउँछौँ भन्ने मात्रै अहिले के छ भने त्यति मात्रै होइन नि त। उसलाई हाम्रो नेपालको विषयमा होइन, हाम्रो कल्चरको विषयमा अब हरेक कुरा चाहिँ अब मानव एउटा अन्नपूर्ण जाने क्रममा चाहिँ उसले बाटोमा नेपालको अन्य ठाउँको पनि विषयमा चाहिँ ब्रिफिङ गर्दै गयो भने भोलि चाहिँ त्यही टुरिस्ट त्यो ठाउँमा जान सक्ने इन्ट्रेस्ट देखाउन सक्ने भयो र उसले चाहिँ आफ्नो देशमा फर्किसकेपछि नेपालमा त्यो खालको यो ठाउँहरू चाहिँ एकदमै घुम्नुपर्ने ठाउँहरू रहेछ होइन, त्यो खालको चाहिँ उसले चाहिँ कुराहरू चाहिँ लिन्छ र बाहिर गइसके आफ्नो देशमा गइसके उसले सेयरिङ गर्छ र अन्य डेस्टिनेसनहरूमा पनि आउने खालको इन्भाइरोमेन्ट बन्छ। अहिले के छ भने हाम्रो भनौँ न एउटा चाहिँ खुम्बु, अन्नपूर्ण, यी दुई तिनवटा चाहिँ तपाईँको क्षेत्रहरूमा मात्रै एकदमै हाम्रो चाहिँ टुरिज्म एक्टिभिटिजहरू बढी छ। अन्य सेक्टरमा किन प्रमोसन हुन सकिरहेको छैन त? यिनै कुराहरूले गर्दाखेरि होइन, जहाँ अलिकति बुझेको मान्छेहरू छ, जहाँ चाहिँ अलिकति त्यो सेक्टरमा लागेका चाहिँ हाम्रो चाहिँ क्लाइम्बरहरू अथवा हाम्रो चाहिँ ट्रेकिङ गाइडहरू, माउन्टेन गाइडहरू हुनुहुन्छ, त्यही फोकस भइरहेको छ होइन। अन्य सेक्टर पनि हाम्रा चाहिँ अथाह छ नि नेपालमा, जहाँ गए पनि टुरिज्मको सम्भावनै सम्भावना छ होइन। त्यो खालको यो स्टडीबाट पनि हामीले चाहिँ यसलाई सुरु के गरेका छौँ भने हामीले विभिन्न नयाँ नयाँ सेक्टरहरूमा चाहिँ लिएर जाने होइन, त्यहाँ एक्सप्लोर गर्ने, त्यहाँ चाहिँ रिसर्च गर्न लगाउने होइन। रिसर्चको आधारमा हामीले अझै म यो केही कुरा जोड्न छुटेछ, हामीले प्र्याक्टिकल मात्रै गराउँदैन कि त्यहाँ चाहिँ रिसर्च गराउँछौँ, त्यो रिसर्चको आधारमा चाहिँ रिपोर्ट बनाउन लगाउँछौँ र त्यो रिपोर्टहरूको आधारमा हामीले चाहिँ क्रेडिट पनि छुट्याएको छ।
भनेपछि सैद्धान्तिक ज्ञान भन्दा पनि व्यवहारिक ज्ञान बढी हुन्छ, तर यो कसरी हुन्छ भन्ने कुरा चाहिँ प्रश्न पारिदिनुहोस् न।
व्यावहारिक र अब यो व्यवहारिक ज्ञानलाई चाहिँ हामीले कसरी चाहिँ जोडेको छ भन्दाखेरि हामीले फिल्डमा लैसकेपछि उहाँलाई रिसर्च र स्टडी गराउँछौँ र स्टडीको आधारमा हामीले कसरी चाहिँ उहाँहरूलाई चाहिँ अलिक जिम्मेवार बनाएको छ भन्दाखेरि प्रत्येक चाहिँ रिसर्च र भनौँ न फिल्ड ट्रिपलाई चाहिँ एउटा चाहिँ क्रेडिट छुट्याएको छ त्यसको वेटेज अनुसार होइन, त्यसको चाहिँ भनौँ न त्यसको इम्पोर्टेन्स आधारमा।
हजुर।
जस्तो रक क्लाइम्बिङलाई हामीले 1 क्रेडिट छुट्याएको छ, त्यस्तै गरी हामीले चाहिँ भिलेज टुरलाई चाहिँ हामीले 1 क्रेडिट छुट्याएको छ भने जस्तो मैले अघि भने 6000 र 7000 को माउन्टेनमा गएर गर्ने स्टडीलाई हामीले 6 क्रेडिट छुट्याएको छ। झन्डै झन्डै त्यो दुईवटा सब्जेक्ट पढे बराबरको चाहिँ त्यसरी छुट्याएको हुनाले अब यसलाई चाहिँ हामी व्यवहारिक ज्ञानमा चाहिँ आकर्षित गर्ने अथवा व्यवहारिक ज्ञानलाई चाहिँ एप्लाई गर्ने हिसाबले गयो, रमाइलो गर्यो, घुम्यो, आइयो, त्यति मात्रै होइन, त्यसको पल पलमा एक्जाम हुन्छ होइन, पल पलमा उहाँहरूले चाहिँ त्यसको चाहिँ टिपेर त्यसको रिसर्चलाई चाहिँ उतारेर पेस गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ हामीले चाहिँ रिपोर्ट चेक गर्छौँ र त्यसको आधारमा एउटा चाहिँ मार्क्स दिने खालको व्यवस्था गरेको हुनाले पनि व्यवहारिक ज्ञानलाई चाहिँ यसले चाहिँ धेरैभन्दा धेरै फोकस गरेर हामीले चाहिँ घुमाउने मात्रै नभइकन त्यसलाई चाहिँ एउटा चाहिँ क्रेडिट नै छुट्याएको हुनाले यो चाहिँ एउटा व्यवहारिक हिसाबमा अगाडि जान्छ र त्यही ढङ्गले नै यसलाई चाहिँ तयार गरेको छ।
हजुर हजुर, यो कोर्स पढ्नलाई 4 वर्ष लाग्छ होइन?
4 वर्ष लाग्छ।
भनेपछि 4 वर्षभित्र ती विद्यार्थीले तपाईँको चाहिँ विभिन्न खालका चाहिँ व्यवहारिक ज्ञानहरू हासिल हुँदै जान्छ होइन?
हजुर, प्रत्येक सेमेस्टरमा प्र्याक्टिकल सेमेस्टर वाइज नै अब हामीले चाहिँ सेमेस्टर वाइज नै अब भनौँ न, यहाँ चाहिँ 8 सेमेस्टरमा विभिन्न सब्जेक्टहरूलाई चाहिँ डिभाइड गरेको छ।
सेमिस्टर वाइज हिसाबले के फरक हुन्छ?
प्रत्येक सेमेस्टरमा हामीले कसरी चाहिँ उसलाई सुरुमा हामीले म्यानेजमेन्टका कुराहरूलाई चाहिँ बढी फोकस गरेको छ, त्यसपछि सँगसँगै अलिकति टुरिज्मलाई त्यहाँ जोड्दै गएको छ। त्यस पछाडि हामी पछाडिको चाहिँ सेकेन्ड सेमेस्टर थर्ड सेमेस्टर हुँदै जाँदाखेरि हामीले चाहिँ फोकस चाहिँ जुन सेक्टरमा हामीले गर्नु खोजिरहेका छौँ, टार्गेट गरिरहेका छौँ, त्यतातिर हामी चाहिँ लागिरहेका छौँ। त्यो हिसाबले चाहिँ यो कोर्सलाई चाहिँ हामीले डिजाइन गरेको छ। र अर्को यो कोर्स पढिसकेपछि आम विद्यार्थीहरूमा एउटा चासो के छ भन्दाखेरि माउन्टेन भन्ने कोर्स पढिसकेपछि भोलि चाहिँ रोजगारीको सम्भावना के होला भन्ने खालको चिन्ता पनि हुनु स्वाभाविक छ। नयाँ विषय छ, के होला यसको फ्युचर, भविष्यमा हामीले कसरी चाहिँ के गर्न सक्छौँ त यो कोर्स पढिसकेपछि भन्ने चिन्ता पनि हुनसक्छ। यो के छ भने यो टोटल्ली प्र्याक्टिकल बेसमा भएको कारणले प्र्याक्टिकल गर्दा गर्दै अहिले पनि 6-7 जना स्टुडेन्टहरू हामी यो फिल्डमा लागिरहेका चाहिँ साथीहरू हुनुहुन्छ।
हजुर।
र हामीले अलिकति यो त्रिभुवन युनिभर्सिटीको म्यानेजमेन्ट यो अहिलेको सेमेस्टर सिस्टम भएकोमा के छ भन्दाखेरि 80% एटेन्डेन्स गर्नुपर्ने बाध्यता छ। तर यो सेक्टरमा लागिरहेका स्टुडेन्टलाई हामीले अलिकति फेसिलिटेट गरेका छौँ होइन। टाइमिङ मिलाएर उहाँहरूलाई चाहिँ ट्रेकिङमा जानलाई हामीले चाहिँ अलिकति छुट दिइरहेका छौँ।
हजुर।
त्यो हिसाबले भोलिका दिनमा पनि यो कोर्स पढिसके पछाडि एउटा चाहिँ ट्रेकिङ गाइड बन्ने, माउन्टेन गाइड बन्ने होइन, भोलि चाहिँ सेल्फ इन्टरप्रेनर बनेर भोलि चाहिँ ट्रेकिङ एजेन्सीहरू चलाउन सक्ने होइन, एक्सपिडिसन चलाउन सक्ने, ट्राभल एजेन्सीहरू चलाउन सक्ने सम्भावना पनि हुने भयो भने यो टुरिज्म सेक्टरमा एकाडेमिक रूपमा चाहिँ हाम्रो ब्याकअप अहिलेसम्म छैन। त्यस कारणले एक्सपर्टको रूपमा पनि उहाँहरूले काम गर्न सक्ने अवस्था हुने भयो, रिसर्चरको लागि रूपमा पनि हामीले चाहिँ उहाँहरूले चाहिँ काम गर्न सक्ने अवस्था हुन्छ भने भर्खरै पनि अब यो प्लस टूमा अब आउने वर्षदेखि नयाँ कोर्सहरू सुरु हुँदैछ, त्यसमा पनि माउन्टेनिङ स्टडिज भनेर हामीले चाहिँ त्यो कोर्समा समावेश गराएका छौँ।
हजुर। हजुर, ज्ञवालीजी, हामी विश्रामतिर लाग्छौँ। दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ रोमनाथ ज्ञवाली, उहाँ नेपाल माउन्टेन एकाडेमीका कार्यकारी निर्देशक हुनुहुन्छ। उहाँसँगको संवादको सिलसिला जारी नै छ, तर पालो भएको छ छोटो विश्रामको, हामीसँगै रहनुहोला। दर्शकवृन्द, कार्यक्रम सम्बोधनमा पुनः स्वागत छ। आज हामी संवाद गरिरहेका छौँ रोमनाथ ज्ञवालीसँग, उहाँ नेपाल माउन्टेन एकाडेमीको कार्यकारी निर्देशक हुनुहुन्छ। दर्शकवृन्द, नेपाल सरकारले हिमाल सम्बन्धी पढाइ सुरु गरेको छ, जुन एक वर्ष अगाडिबाट सुरु भएको हो र अहिले त्यसले विस्तृत रूप लिँदैछ। त्यस सम्बन्धी थप छलफललाई म पुनः जोड्न चाहन्छु।
हजुर
ज्ञवालीजी, जस्तो सरकारले नै तपाईँको चाहिँ यो पहल कदमी लिएर सरकारी स्तरबाट नै विश्वमै पहिलोपटक हिमाल सम्बन्धी पढाइ नेपालमा सुरु भएको छ, यो तपाईँको चाहिँ खुसी सुखद कुरा र यससँग सम्बन्धित अब मान्छेले कति थाहा पनि छैन होइन, मानिसको जिज्ञासाहरू छन्। नेपाल माउन्टेन एकाडेमी किन जोइन गर्ने, किन पढ्ने, यो कोर्स किन पढ्ने र यसको स्कोपहरू के छन् भन्ने आजको मूल विषय यही रहेको छ। यसमा थप प्रश्न पारिदिनुहोस्।
एकदमै राम्रो क्वेसन उठाउनुभयो। अब आम नेपाली विद्यार्थीहरू अभिभावकहरूमा के छ भन्दाखेरि यो माउन्टेन शिक्षा भन्ने बित्तिकै त्यो सेक्टरको भनौँ न विद्यार्थीहरूले मात्रै अध्ययन गर्ने हो कि होइन भन्ने खालको जुन एउटा चाहिँ त्यो एउटा भरम छ। र हामीले नेपाल माउन्टेन एकाडेमीले मैले अघि पनि जोडेँ, यो इन्टरनेसनल स्ट्यान्डर्डको कोर्स छ, विदेशीहरूसँगै पढ्न पाउने वातावरण सहितको कोर्स भएको कारणले मैले अलिकति यो हाम्रो बिएमएस प्रोग्रामको विषयमा अलिकति कोर्स कन्टेन्टलाई अलिकति यहाँ चाहिँ जोड्न चाहेँ मैले। जस्तो मैले सम्पूर्ण विद्यार्थी अभिभावकहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने कम्तीमा पनि बिएमएस कोर्स के हो होइन, यो चाहिँ हाम्रो टुरिज्म इन्डस्ट्रीको लागि किन आवश्यक छ र आम विद्यार्थी र अभिभावकले यो कुरा बुझेर जुन हाम्रो नेचर सुहाउँदो, हाम्रो माटो सुहाउँदो, हाम्रो प्रकृतिले जुन हामीलाई जसरी चाहिँ एउटा चाहिँ हरेक चाहिँ माउन्टेनदेखि लिएर एउटा चाहिँ प्रकृति भरिपूर्ण छौँ हामी, ती कुराहरूमा किन चाहिँ हामी ध्यान दिँदैनौँ भन्ने कुरा चाहिँ मैले अलिकति यो कोर्समा हामीले यसलाई कसरी समावेश गरेका छौँ होइन, ती कुराहरूलाई जोडेर कसरी समावेश गरेका छौँ र किन हामीले बिएमएस जोइन गर्ने अथवा नेपाल माउन्टेन एकाडेमीमा जुन जोइन गर्ने भन्ने कुरा म अलिकति यहाँ जोड्न चाहन्छु। जस्तो हामीले यो टोटल कोर्समा हामीले म्यानेजमेन्टका कोर्सहरू जस्तै principle of management, business statistics and mathematics भनेर हामीले चाहिँ राखेका छौँ। इङ्ग्लिस त्यो कमन नै छ। त्यसपछि गएर एकाउन्ट छ, त्यसपछि गएर फाइनेन्स म्यानेजमेन्ट पनि हामीले यसमा समावेश गरेका छौँ भने अब ई टुरिज्म, त्यसै गरी हिमालय हेरिटेज भनेर हामीले चाहिँ फर्स्ट सेमेस्टरमा यसलाई चाहिँ यसरी जोडेका छौँ भने सेकेन्ड सेमेस्टरमा हामीले चाहिँ सोसियोलोजी, एन्थ्रोपोलोजीका कुराहरूलाई चाहिँ समावेश गरेका छौँ, बिजनेस कम्युनिकेसनका कुराहरूलाई पनि हामीले समावेश गरेका छौँ। त्यसै गरी जियोग्राफी अफ नेपाल हिमालयको विषयलाई पनि हामीले चाहिँ यसमा समावेश गरेका छौँ। त्यसै गरी टुरिज्म इन नेपाल, नेपालको टुरिज्मको विषयमा पनि हामी एउटा चाहिँ सब्जेक्ट हामीले पढ्ने गरी त्यो खालको व्यवस्था गरेको छ। त्यसै गरी थर्ड सेमेस्टरमा हामी पुगेर यो म्यानेजमेन्ट बाहेक हामीले cross cultural behaviour in tourism भनेर त्यो कोर्स हामीले चाहिँ समावेश गरेका छौँ। त्यसै गरी हिमालय क्लाइमेट एन्ड क्लाइमेट चेन्जको विषयमा ती कोर्सहरू पनि समावेश गरेका छौँ। त्यसै गरी trekking and peak climbing operation त्यो कोर्सलाई पनि हामीले चाहिँ समावेश गरेका छौँ भने फोर्थ सेमेस्टरमा हामी टुरिज्म एन्ड हस्पिटालिटी मार्केटिङका कुराहरू समावेश गरेका छौँ। त्यसै गरी Nepalese society and culture, biodiversity conservation and mountain tourism अनि economics of tourism, Himalaya heritage, Himalaya जियोलोजीका कुराहरू पनि हामीले यसमा समावेश गरेका छौँ भने फिफ्थ सेमेस्टरमा गएर फ्रेन्च ल्याङ्ग्वेज, त्यसै गरी माउन्टेन इन्भाइरोमेन्ट एन्ड टुरिज्मको सब्जेक्टहरू छ, सेफ्टी सेक्युरिटी अपरेसनका कुराहरू पनि यसमा हामीले समावेश गरेका छौँ। कसरी इन्टरप्रेनर हुने भन्ने इन्टरप्रेनरसिप भनेर एउटा सब्जेक्ट हामीले त्यहाँ चाहिँ समावेश गरेका छौँ। माउन्टेनियरिङ फन्डामेन्टल्स अफ क्लाइम्बिङ कोर्सलाई पनि हामीले यसमा समावेश गरेका छौँ भने त्यसै गरी सिक्स सेमेस्टरमा टुरिज्म पोलिसी एन्ड प्लानिङ, त्यसै गरी फ्रेन्च ल्याङ्ग्वेज 2 सेकेन्ड भनेर त्यसमा समावेश भएको छ। टुरिज्म ल हामीले समावेश गर्छौँ, कन्फ्लिक्ट म्यानेजमेन्ट, माउन्टेनिङ प्लानिङ, त्यसै गरी ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेर हामीले सिक्स सेमेस्टरमा चाहिँ समावेश गरेका छौँ भने सेभेन्थ सेमेस्टरमा माउन्टेनियरिङ इन्टरनेसनल माउन्टेन्सको विषयमा, mountain resource management, high altitude हस्पिटालिटीका कुराहरू समावेश छ भने एट सेमेस्टरमा हामीले सर्भिस क्वालिटी म्यानेजमेन्ट र हामीले चाहिँ अन्तिममा एउटा चाहिँ थेसिस, समग्रमा थेसिस विद्यार्थीहरूले गर्ने गरी एउटा चाहिँ यो कोर्सहरूलाई चाहिँ यो सेक्टरका यो टोटल्ली हामीले चाहिँ 3-4वटा फ्याकल्टीबाट यी कोर्सहरू चाहिँ इन्क्लुड गरेको छ।
हजुर।
त्यस कारणले यो कोर्स आफैमा चाहिँ एउटा महत्त्वपूर्ण कोर्स छ र हामीले यो आम विद्यार्थीलाई मैले के अनुरोध गर्न चाहन्छु भने अरूको टेलिभिजन मार्फत यो कोर्स पढ्नका लागि जसरी प्लस टूमा जुनसुकै सब्जेक्ट लिएर अध्ययन गरेको विद्यार्थीहरूले पनि यो कोर्समा पढ्न सक्नुहुन्छ र यो कोर्स पढिसके पछाडि भोलि मास्टरमा फर्दर स्टडीको लागि पनि हामीले master of adventure tourism studies भनेर आउनु अब कमिङ इयरबाट हामीले त्यो सुरु गर्दैछौँ। अब त्रिभुवन युनिभर्सिटीले एउटा डिग्रीको चरण पार नगरिकन अर्को डिग्री दिने प्रावधान छैन, तर पनि हामीले त्रिभुवन युनिभर्सिटीलाई के बुझाइरहेका छौँ भने हामी विशाल दुईवटा देशको बिचमा छौँ जुन माउन्टेन रिजनमा छन्, ती देशको बिचमा भएको नेपाल आफैमा एउटा चाहिँ स्वर्ग जस्तो देश छ। त्यो देशमा हामीले ढिलै भए पनि यो खालको हाम्रो माटो र नेचर सुहाउँदो कोर्सलाई हामीले सुरु गरेका छौँ र यो कोर्स स्टडी गर्न यहाँहरूले चाहिँ नछुटाउनु होला। कम्तीमा पनि यो विषय के छ भन्ने कुरा यहाँहरूले रुचि राख्नुभयो भने भोलिका दिनमा हामीले इन्टरनेसनल सेक्टरमा हामीले जति पनि कम्पिटिसन गर्न सक्ने, प्रतिस्पर्धा गर्न सक्ने, रेकर्ड बनाउन सक्ने भनेको सेक्टर नै यो सेक्टर छ। माउन्टेन एडभेन्चर एक्टिभिटिजमा नै अहिलेसम्म गिनिज बुकमा जति पनि रेकर्डहरू भएका छन्, धेरै रेकर्डहरू यसैबाट नै भइरहेको छ। त्यस कारणले हामी विभिन्न विकसित देशहरूसँग टेक्नोलोजीका हिसाबले अरू हिसाबबाट हामीले प्रतिस्पर्धा गर्न सक्ने अहिले हाम्रो अवस्था छैन, नेपालको अवस्था छैन। तर हाम्रो पहिचान र हाम्रो रेकर्ड राख्न सक्ने, हामीले चाहिँ अन्तर्राष्ट्रिय जगतसँग कम्पिटिसन गर्न सक्ने एउटा सेक्टर भनेकै यो एडभेन्चर एक्टिभिटिज, एडभेन्चर टुरिज्म र यो स्टडी नै हो। त्यस कारणले विश्व जगतमा पहिचान बनाउन सक्ने खालको अन्तर्राष्ट्रिय जगतमा आफूलाई चिनाउन सक्ने खालको भोलिका दिनमा यो स्टडी पढिसकेपछि हामी अन्तर्राष्ट्रिय जगतका हरेक सेक्टरमा हामी पुग्न सक्ने खालको कोर्सको चाहिँ स्ट्रक्चर छ। त्यस कारणले निर्धक्कका साथ यो कोर्स अध्ययन गर्नका लागि अभिभावक पनि त्यो सोचका साथ आफ्नो बच्चाहरूले चाहिँ आफ्नो छोराछोरीहरूले चाहिँ रुचि राखेका छन्, तर गार्जेनले रोकिरहेको अवस्था देखिरहेका छौँ। अहिले पनि डक्टर, इन्जिनियर पढाउने त्यति मात्रै चाहिँ आमा हाम्रो चाहिँ के छ भने अभिभावकहरूको सोचाइ छ। फरक विषय र भोलि रोजगारीको लागि पनि प्रशस्तै सम्भावना भएको हामीले इनिसियल फेजमा अहिले सुरु गर्दैछौँ। भोलि रोजगारीका पनि प्रशस्तै सम्भावना छ। नेपाल सरकारले भर्खरै मात्र भिजिट 2020 भनेर सुरु गरेको छ। सन् 2020सम्म नेपालमा 20 लाख पर्यटक भित्राउने, त्यसै गरी त्यस 10 वर्षभित्र नेपालमा 50 लाख पर्यटक नेपालमा ल्याउने भनेर योजनाका साथ काम गरिरहेको छ। त्यो हिसाबले चाहिँ एयरपोर्टदेखि लिएर होटलदेखि लिएर अन्य डेस्टिनेसनहरूको चाहिँ फाइन्ड आउट गरेर त्यसको विकास गर्ने अभियानमा लागिरहेको छ भने यो कोर्स त्यो टोटल चाहिँ त्यसलाई म्यानेजमेन्ट गर्नका लागि, त्यसलाई व्यवस्थापन गर्नका लागि हामीसँग मेन पावरको अभाव छ।
तपाईँको भनाइलाई तपाईँ आधार मान्ने हो भने हिमाल अब आरोहण मात्र होइन, अध्ययनको विषय पनि हो।
हजुर
हिमाल तपाईँको चाहिँ इकोनोमिक हिसाबले छ, तपाईँको पर्यटनसँग जोड पर्यटन उद्योगको अभिन्न अङ्ग हो, महत्त्वपूर्ण अङ्ग हो र यस माध्यमबाट हामी पैसा कमाउन सकिन्छ।
हजुर
र तपाईँको चाहिँ हिमाल भनेको चाहिँ हिमाली समुदायले मात्रै अध्ययन गर्ने होइन, जुन तपाईँले कोर्स ल्याउनु भएको छ नि ब्याचलर अफ माउन्टेनियरिङ स्टडिज, यो हिमाली समुदायले मात्र अध्ययन गर्ने होइन, यो सबैले जो कसैले अध्ययन गर्न सक्ने भयो र यसमा स्वदेशी तथा विदेशी विद्यार्थीहरूको आकर्षण रहनेछ भन्ने कुरा भयो।
हजुर हजुर
यसमा तपाईँको चाहिँ ट्रेकिङ एक्सपिडिसन चलाएर उद्यमशीलताको विकास गर्न सकिन्छ भन्ने कुरा भयो। हिमालको हरेक पाटोहरू तपाईँको चाहिँ थाहा हुने कुरा भयो। हिमाल कसरी आरोहण हुन्छ त्यसको तपाईँको चाहिँ ल्याडरदेखि लिएर रोप फिक्सिङदेखि लिएर सबै कुरा थाहा हुन्छ भन्ने कुरा भयो र भूबनौट पनि थाहा हुने कुरा भयो। त्यस्तै गरी तपाईँको समाजशास्त्रीय ज्ञान, मानवशास्त्रीय ज्ञान, कम्युनिटीगत हिसाबको कुराहरूको कुरा भयो, कल्चरको स्टडी भयो। यहाँ तपाईँको एकाउन्टसम्म कुराहरू छ। म्यानेजमेन्ट जो कोर तपाईँको सब्जेक्ट चाहिँ म्यानेजमेन्ट हो होइन, यसरी बुझ्दा राम्रो हुन्छ होला होइन?
हजुर हजुर हो एकदमै। र यो सबै हजुरले जति पनि कुराहरू भन्नुभयो यी सबै कुराहरू चाहिँ यसमा चाहिँ समावेश भएको।
हजुर।
र यो आम विद्यार्थीहरूमा के छ भन्दाखेरि भोलि फर्दर स्टडीलाई हामी विदेश जान पढ्न जान पाइन्छ कि पाइँदैन भन्ने चिन्ता चासो पनि छ अहिलेको जेनेरेसनमा। त्यो पनि यो बिएमएस कोर्स पढिसकेपछि एकदमै सहज, अझै सहज होला जस्तो लाग्छ मलाई। टेक्निकल जुन तपाईँको इन्जिनियरिङ जुन टेक्निकल विषयहरू छन् त्योभन्दा पनि ती नराम्रा छैनन्, तर त्यो लेभलमा अझै बढी चाहिँ यो शिक्षा छ हैन।
हजुर।
टेक्निकल शिक्षा भन्दा पनि राम्रो खालको शिक्षा भएको कारणले मैले आम विद्यार्थीहरूलाई के अनुरोध गर्न चाहन्छु भने अब विभिन्न कलेजहरूमा के होला, कुन विषय पढ्दाखेरि के होला भन्ने खालले भौतारिनुभन्दा पनि यो आफ्नै देशमा बसेर घुमेर आफ्नो नेचरसँग रमाएर चाहिँ एउटा चाहिँ रोजगारी पाउने खालको शिक्षा नेपालमा भर्खर सुरु भएको छ, सुरु भइरहेको छ र भने अब हामी विभिन्न विदेशमा भौतारिने अथवा चाहिँ नेपालका विभिन्न चाहिँ कलेजहरूमा भौतारिने छोडेर यो शिक्षाको विषयमा अलिकति आम चाहिँ विद्यार्थीको चासो बढोस्, रुचि बढोस् र यसले के गर्छ भने भोलि हाम्रो सिङ्गो इन्डस्ट्री, भोलि चाहिँ हाम्रो सिङ्गो नेपाल एउटा समृद्ध नेपाल बनाउने जुन अभियानलाई पनि हामी नेपालमै बसेर हाम्रो नेचर सुहाउँदो खालको स्टडी गरेर हामी त्यो सेक्टरलाई चाहिँ विकसित गराउन लाग्यौँ भने पक्कै पनि भोलि हामी एउटा समृद्ध नेपालको जुन सपना पुरा गर्न सक्छौँ, नेपालमै रोजगारीको प्रचुर सम्भावनालाई हामी बढाउन सक्छौँ। र अहिले पनि मैले अघि थोरै भन्न छुटेको छु, अब यो इन्डस्ट्रीलाई प्रत्येक वर्ष 1 लाख चाहिँ मेन पावरहरू आवश्यक छ हैन। ती मेन पावरहरू हुन त हामीले यो यतिले त हाम्रो त्यो मेन पावरहरू डिमान्ड पुरा गर्न सकिँदैन, अब सकिँदैन, तर पनि हामीले अब यसलाई प्रयास सुरुवात गरेका छौँ र यसलाई थप उचाइमा पुर्याउने अथवा थप चाहिँ यसलाई चाहिँ कन्ट्रिब्युट गर्ने योजनामा।
त्यो डिमान्डलाई तपाईँहरूले सप्लाई गर्न सक्नुहुन्छ। तपाईँ हजुर।
र मैले थोरै कुरा जोड्न चाहेँ, यो कोर्स मैले जति पनि अघि भने टोटल कोर्सको स्ट्रक्चर र हामी अनुसार चाहिँ यो कोर्स अध्ययन गर्न 4 वर्ष अध्ययन गरिसक्नको लागि झन्डै 13 देखि 14 लाख रुपियाँ लाग्न आउँछ, फी त्यति पर्न आउँछ। तर हामीले त्यति फी लिँदैनौँ।
हामीले मात्र 6 लाख फी लिएर यो कोर्स हामीले सञ्चालन गरेका छौँ।
वार्षिक हो
इनिसियलमा यो चाहिँ 4 वर्षको एउटा चाहिँ यो बिएमएस पुरा गर्नका लागि यो नेपाल सरकारले एउटा इनिसियल फेजमा यो एउटा चाहिँ फेसिलिटेट गरेको छ, एउटा सुविधा दिएको छ आम विद्यार्थीहरूको लागि।
4 वर्ष।
यी सबै प्र्याक्टिकल कुराहरू पनि गरिसकेर मात्र 6 लाखमा यो कोर्स पढ्न पाउने अवस्था छ र एकैचोटि त्यो फी पनि हामीले चाहिँ लिँदैनौँ, सेमेस्टर वाइज फीलाई चाहिँ हामीले स्ट्रक्चर त्यो डिभाइड गरेका छौँ। त्यस कारणले पनि यो बढेनका हिसाबले पनि त्यो खालको समस्या छैन। अलिकति हामीले जुन प्र्याक्टिकलको कोर्सहरूमा केही साना प्र्याक्टिकल ट्रिपहरूमा चाहिँ हामीले ओन्ली विद्यार्थीले गर्नुपर्ने खर्च भनेको खाने बस्ने र बस्ने बाहेक सबै कलेजले व्यवस्थापन गर्छ र दुईटा 6000 र 7000 मिटर पिकमा चाहिँ गएर गरिने एक्टिभिटी जुन 45 डेज 45 डेजको छ त्यो कोर्स चाहिँ कलेजले विद्यार्थीले आफ्नो व्यवस्थापन गर्नु पर्दैन, पर्सनल गियर बाहेक होइन, सबै कलेजले व्यवस्थापन गर्ने भएको कारणले पनि सामान्य एउटा कलेजमा पढ्दाखेरि टुर जाने खर्च बाहेक होइन अन्य खर्च सबै कलेजले व्यवस्थापन गर्ने भएको कारणले झन्डै 14 लाख पर्ने कोर्सलाई 6 लाखमा पढ्न पाउने एउटा चाहिँ अपर्च्युनिटी छ। त्यस कारणले मेरो अनुरोध के छ भने यो कोर्स पढ्न मलाई लाग्छ आम चाहिँ विद्यार्थीहरूले चाहिँ नछुटाउन म चाहिँ अनुरोध गर्न चाहन्छु।
हजुर।
अभिभावकहरूले पनि निर्धक्कका साथ माउन्टेन भन्ने बित्तिकै एउटा चाहिँ त्यो सेक्टरमा चाहिँ जन्मे हुर्केकाले मात्रै पढ्ने होइन, त्यसले मात्रै इनिसिएसन लिनुपर्ने होइन। आम नेपालको चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमालदेखि तराईसम्मका सबैले चाहिँ यो खालको कोर्समा यो विषयमा चाहिँ रुचि राख्यौँ भने मात्रै हामी यो हाम्रो इन्डस्ट्री, टुरिज्म इन्डस्ट्री सफल हुन्छ भन्ने मलाई लाग्छ।
ज्ञवालीजी, हामी कार्यक्रमको अन्ततिर आइसकेको छौँ। अन्तिममा तपाईँ भनिदिनुहोस् कि यो तपाईँको चाहिँ सरकारले यो खालको चाहिँ तपाईँको चाहिँ पाठ्यक्रम डेभलप गरेर चाहिँ पठन पाठन सुरु गरिसकेको अवस्था छ, यसको पूर्वाधार के कस्तो अवस्थामा छ?
एकदमै राम्रो कुरा उठाउनुभयो। यो हामीले अहिले काठमाडौँमा यस एकाडेमीको लागि ठाउँ हेरिरहेका छौँ।
हजुर।
सरकारी जग्गामै हामीले यसलाई चाहिँ व्यवस्थापन गरेर व्यवस्थित गराउने हिसाबमा लागिरहेका छौँ भने हामीले काठमाडौँमा पनि यो कोर्स सञ्चालन गर्छौँ भने प्र्याक्टिकल कुराहरूलाई हामीले सोलुखुम्बुको गारमामा नेपाल माउन्टेन एकाडेमीको झन्डै 3000 रोपनीमा त्यहाँ इन्फ्रास्ट्रक्चरहरू निर्माण भइरहेका छन्, ट्रेनिङ एक्टिभिटिज र कलेज सञ्चालनै गर्न सक्ने खालको चाहिँ बिल्डिङहरू त्यहाँ निर्माण भइरहेका छन् र त्यसलाई हामीले अन्तर्राष्ट्रिय स्तरको रिसर्च सेन्टर, इन्टरनेसनल स्तरको चाहिँ तपाईँको ट्रेनिङ सेन्टरको रूपमा विकास गर्ने हिसाबले लगिरहेका छौँ। र हामीले प्र्याक्टिकल कोर्सहरूलाई त्यहाँ चाहिँ आर्टिफिसियल रक क्लाइम्बिङदेखि लिएर अन्य एक्टिभिटिज गर्नका लागि त्यहाँ हामीले चाहिँ त्यो पूर्वाधारहरू बनाउने हिसाबमा त्यहाँ लागिरहेका छौँ भने यहाँ पनि हामीले एउटा पूर्वाधार तयार गर्ने अहिले हामी चाहिँ चरणमा छौँ।
तयार गर्ने चरणमा छ। हजुर।
किनभने हामी कलेजै भर्खर भर्खर सुरु गरिरहेको हुनाले हामी त्यो फेजमा छौँ। मलाई लाग्छ पूर्वाधारका हिसाबले पनि सिङ्गो सरकार पछाडि छ, त्यस कारणले ढुक्कका साथ भोलि के होला भन्ने चिन्ता नलिकन यो कोर्समा नेपाल माउन्टेन एकाडेमीमा जोइन गर्नका लागि, जोइन हुनका लागि कुनै पनि कुराले छेक्छ र रोक्छ जस्तो मलाई लाग्दैन।
हस्, यहाँको समय र संवादको लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। मलाई अर्निको टेलिभिजनमा ल्याएर यो नेपाल माउन्टेन एकाडेमीको विषयमा, आम चाहिँ टुरिज्म सेक्टरको विषयमा, एडभेन्चर टुरिज्म र माउन्टेन टुरिज्मको विषयमा कुरा राख्ने र अभिभावक र विद्यार्थीको बिचमा एकाडेमीको बिएमएस कोर्सको विषयमा कुरा राख्ने जुन अवसर प्रदान गर्नुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल माउन्टेन एकाडेमीका कार्यकारी निर्देशक रोमनाथ ज्ञवाली। उहाँसँगको यो संवादसँगै कार्यक्रम सम्बोधन आजलाई यति नै। जन जनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।